हेलो गाइस, नमस्कार, जोरले स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी दिदी र म चाहिँ यति बिहानै जाडो भएर चाहिँ यसो वनतिर हालचाल बुझ्न जान आँटेको। वनमा नगएको नि एक वर्ष आँटिसक्यो, मतलब काम गर्नलाई।
बिहानै त छैन, अनि खाना खाइसकेको।
खाना खाइसकेको, घरमा बस्यो भने चाहिँ जाडो भइरहेको छ भनेर वनमा यस्तो छ कुहिरोको हालत, एउटा घाम पनि लाग्दैन।
झन् जाडो हुन थाल्यो के। जाडो हुन।
आज हामी चाहिँ यहीँ तल खोजेर जाऊँ कि भनेर आएको, दाउरा घाँस के पाउँछ त्यही लिएर जाऊँ भनेको छ। हेरौँ के हुन्छ, अब हेर्दै गर्नु होला। हेलो, अहिले चाहिँ हामी जानलाई रेडी गर्दै बसेको। हामी चाहिँ वनमा छिरेको अब दाउरा खोज्नु भनेर। हिजो दिदी चाहिँ यताबाट गारे भन्ने सुनेको थियो, यतै खोज्या रहेछ। अनि अब हामी चाहिँ यतैतिर खोजेको, हेर्नेछौँ, गर्ने काम गर्छौँ। तपाईँहरू चाहिँ हेर्नु नि क्या क्या गाँ चाहिँ हेर्न आएकोहरू चाहिँ म नि गाँ चाहिँ
राति साँची खोजेको हुन्छ।
जस्तो छ त्यतै लिएर जाने हो। त्यो राम्रो राम्रो त के।
अन्त कता हो बाटो बिगारेको होइन।
हामी चाहिँ कता जाने भन्ने ठिक थाहा नभएर चाहिँ ओतिर दोरी गर्दै हिँडेछौँ।
के अरे?
हामी चाहिँ अब कता जान्छ भनेर हेर्दै बसेको, खै कता हुन्छ। ऊ त्यता पारी त झिरो ढलेर बसिआयो क्या दिदी। यहीँ राख्नु नियम दाउरा। हामी चाहिँ पारीभित्र जाम भनेको। चले कि युवा चले नेटुवा चले लाम्नाले सभा। ए सिँचो लिएछ ऊ। आज हामीलाई चाहिँ भारी नजिकै पुग्ने भयो भनेर खुसी छ हामी चाहिँ। अब हेर्दै जाऊँ, पुग्छ पुग्दैन। आउँदै हुनुहुन्छ दिदी यहाँ काट्नु भएको छ। ए एउटा लौखर ल्याउनु भेटाएछ नि त तपाईँले त।
यहाँ चाहिँ काटेर राखेको रहेछ क्या।
छ रहेछ हौ तलतिर तलतिर। यहाँ चाहिँ यस्तो दामी खतरा छ रहेछ, पुवाल छ। यतातिर गरेर काट्ने हो। दिदी चाहिँ त्यता माथि माथि, म चाहिँ यति तल। भर्खर घाम लाखा, अब भारी पुगाएर घर जाने भनेको। कति भयो हौ? ल। यहाँ चाहिँ कस्तो राम्रो घाटोहरू रहेछ। यो चाहिँ गाउँघरको टिस्यु होइन त दिदी? यो गाउँघरको टिस्यु होइन त? यो वनमा हिँड्ने बेला चाहिँ गाउँघरको टिस्यु हो यो चाहिँ। एकदम राम्रो बवाल हुन्छ। यहाँ चाहिँ कस्तो राम्रो रहेछ। अब घाँस काटेर बाख्रालाई पुठे या पुठे बनाउनलाई म काट्दैछु। अब भारी बनाउनु पनि बेला हुन लाग्यो। हाम्रो दिदी चाहिँ यता आउँदै हुनुहुन्छ। म त वनमा नआएको एक वर्ष भएछ, बिर्सेछ वनमा हिँड्नलाई नि। ट्याक्क भारी बोकेर आइछु। आया म त माइकले सियार मायोले भयो काम जाम जेके मायोले ल आडुङ्गा थकाइ लागिसक्यो मलाई त। साथीहरू के भएको यस्तो? यहाँ चाहिँ यस्तो दामी मुढा छ, के गर्नु भएर बोल्नु। मेरो चाहिँ यति भयो भने दिदीको
ओ त्यो मैले अघि तल तुल्याएको थिएन, अन्त त्यहाँ चिकन त्यहाँ लहर थियो के।
त्यति छ। कुन त के गर्ने हो? म त उयो के हो फुर्किएको बनाउँछ।
मैले तिमीलाई नै भनेको त।
ओ म त फुर्किएको बनाउँछ अहिले। अब अझै तल लिन जानेछु म चाहिँ। मैले चाहिँ लहरा नपरे यसको लहरा बनाऊँ भन्दै बसेको, खोइ कस्तो हुन्छ हेरौँ है।
झिक के।
झिक्दिनँ अहिले, होइन मात्र लहरा लहरा त खतरा छ हौ।
भइहाल्यो त।
यति हो दाउराको नाममा।
कुन त के बनाउने हो त अर्को?
अहिले घाँस लहरामा बोकाम भन्ने कुरो हो त।
ल।
कति बजेसम्म जाने?
खै कुनि 12 भन्ला अहिले त 11 कति भएको थियो।
सामान भाइ पुग्यो क्या हो।
हामी 10:30 बजी आएको होइन त।
हो।
त्यत्रो भयो सानो पुन्टे न पुन्टे। यता दिदी भारी हाल्दै हुनुहुन्छ।
दिदीको पनि त्यही हो, पचरा त्यत्रो।
लट्ठी हालेर गऱ्यो भने गोलो हुन्छ अरे के।
लट्ठी सट्ठी गोली मार्ने हो बाबु।
मेरो झत् रहेछ दाउरा त। लकाएर लोकयो कापटी कापटी छ नि बाउ। मेरो अरूको त भारी मुनतिर फुकेको, ए सुकेको माथितिर फुकेको हुन्छ के अरे, मेरो त मुनतिर फुकेको झन्। कस्न नसकेर मुनि छोडिदिएको त्यत्तिकै। साले नुना नुना बार्ज्याल छन् ड्या कहाँ हिजा क्याले।
धेरै त्यसमा मेरो पनि यहाँ
त्यहाँ भारी हाल्न लाग्छ म चाहिँ बसिरहेको, मेरो चाहिँ भारी हालेर भ्याएर त्यही भारी भयो।
झाट गरिहालेँ।
कत्रो हो कि दाउराको भारी नि यो भयो।
घर पुगे हुन्थ्यो राम्ररी, घर पुगेको हुन्थ्यो।
मेरो पनि यत्रो छ जम्मा, त्यही पनि लारा नपारे बिजोक। यो केटीले। अब हामी चाहिँ बाटोमा निस्किन आँट्यो। अनि सानो सानो काका टेकेप टेकेप पाराले बोके। दिदीको चाहिँ ठुलो भएको छ भारी नि, आफू बराबर दारो खोज्छ के अरे। हामी चाहिँ लाग्यो घरतिर, हामी चाहिँ हिँड्यो घरतिर। अरू त पुठे ढाडमा हाल्छन्, मैले टाउकोमा हाल्छन्।
उठे।
पुठे
नचाहिने भएपछि किन हाल्नु?
नचाहिने भएपछि किन हाल्ने बस। हजुर,